हामी दिनभरिमा कति पटक फोन डायल गर्छौँ? कहिलेकाहीँ हतारमा एउटा अङ्क फरक परेर रङ नम्बरमा फोन जानु एकदमै सामान्य कुरा हो। तर के तपाईले कहिले कल्पना गर्नुभएको छ, तपाईले झुक्किएर डायल गरेको त्यही एउटा रङ नम्बर तपाईको मृत्युको कारण पनि बन्न सक्छ? हो, एउटा त्यस्तै घटना घट्न पुगेको छ ललितपुरको मुटु मानिने पाटन दरबार स्क्वायर क्षेत्रमा, जहाँ दिनहुँ हजारौँ मानिस शान्तिको सास फेर्न र घुम्न पुग्छन्। तर बुधबार दिउँसो त्यही शान्त चोकमा दिनदहाडै रगतको खोलो बग्यो। कारण भने कुनै ठुलो पुरानो दुश्मनी वा रिसिबी थिएन। कारण थियो केवल एउटा रङ नम्बरको विवाद। त्यही सानो विवादले दुई दाजुभाइको विभत्स हत्या हुन पुग्यो। नमस्कार, आज हामी ज्ञान संवादमा पाटनको त्यही कहाली लाग्दो डबल मर्डरको भित्री कथा खोतल्नेछौँ र एउटा प्रश्नको समाधान खोज्ने प्रयास गर्नेछौँ। के हाम्रो समाजमा अब मान्छेको ज्यान यति सस्तो भइसक्यो? झापाको कमल गाउँपालिका 6 स्थायी घर भएका 33 वर्षीय सुमित नेम्वाङ र उनका 26 वर्षीय भाइ सिर्जन नेम्वाङ ललितपुरको इमाडोलमा बस्दै आएका थिए। मिति 2082 साल चैत्र 25 गते बुधबार सुमित वा सिर्जन मध्ये कसैले आफ्नो एकजना साथीलाई फोन गर्न मोबाइलको डायल प्याड थिच्छन्, तर एउटा अङ्क फरक पर्दा फोन अर्कै व्यक्तिलाई जान्छ र त्यो फोन पुग्छ ललितपुर महानगरपालिका 9 भोलढोकामा बस्ने 32 वर्षीय सञ्जीव नेपालीको हातमा। नचिनेको नम्बरबाट फोन आएपछि सञ्जीवले को बोलेको भनेर सोध्छन्। उताबाट साथीलाई फोन गरेको भनेर जवाब आउँछ। यही सामान्य सोधपुछबाट उनीहरूबीच एक्कासी भनाभन सुरु हुन्छ। प्रहरीको अनुसन्धान अनुसार सञ्जीव नेपाली पहिलेदेखि नै एग्रेसिभ र आपराधिक मानसिकता भएका व्यक्ति थिए। फोनमै दुवै पक्षबीच चर्को गालीगलोच हुन्छ। विवाद यति बढ्छ कि सञ्जीवले नेम्वाङ दाजुभाइलाई पाटनमा आएर भेट्न भन्दै चुनौती दिन्छन्। पाटन दरबारको त्यो 4 बजे। त्यही विवाद सुल्झाउन सुमित र सिर्जन इमाडोलबाट पाटन दरबार क्षेत्र कृष्ण मन्दिर परिसर पुग्छन्। समय दिउँसोको करिब 4 बजेको थियो, तर सञ्जीव नेपाली त्यहाँ कुरा मिलाउन वा हात मिलाउन आएका थिएनन्। मासु पसलमा काम गर्ने सञ्जीवले आफूसँगै मासु काट्ने धारिलो चक्कु बोकेर आएका थिए। उनीसँगै उनका साथी नवलपरासी गैँडाकोट घर भई हाल ललितपुरको शुभहाल बस्ने 21 वर्षीय गगन सुनार पनि स्कुटरमा त्यहीँ पुगेका थिए। भेट हुने बित्तिकै उनीहरूबीच फेरि भनाभन हुन्छ। आवेगमा आएका सञ्जीवले कुरै नसुनी एक्कासी आफूसँग ल्याएको चक्कु निकाल्छन् र सुमित र सिर्जन दुवै दाजुभाइको पेट र घाँटीमा अन्धाधुन्द प्रहार गर्छन्। दिनदहाडै त्यो पनि पाटन जस्तो अति व्यस्त पर्यटकीय क्षेत्रमा रक्ताम्य भएर दुई दाजुभाइ ढल्छन्। उनीहरूलाई तत्कालै उद्धार गरेर ग्वार्को स्थित B&B अस्पताल पुर्याइन्छ। तर चोट यति गहिरो थियो कि उपचारकै क्रममा दुवै दाजुभाइले सधैँका लागि आँखा चिम्लिन्छन्। यता घटनाको खबर पाउन साथ ललितपुर प्रहरी परिसरका प्रमुख एसएसपी होबिन्द्र बोगटी आफै टोली लिएर खटिन्छन् र घटना घटाएर भाग्दै गरेको अवस्थामा 10 मिनटभित्रै मुख्य आरोपी सञ्जीव नेपाली र गगन सुनारलाई चक्कुसहित पक्राउ गर्न प्रहरी सफल हुन्छ। समाज कतातिर जाँदैछ त? अपराधी त समातिए, उनीहरूले कानुन अनुसारको सजाय पनि पाउलान्, तर यो घटनाले हामीलाई सोच्न बाध्य बनाएको छ कि हाम्रो समाजमा मानिसको धैर्यता किन शून्य हुँदैछ। एउटा सामान्य रङ नम्बरलाई व्यवस्था गर्न नसक्दा आज दुई दाजुभाइको ज्यान गयो। ससाना कुरामा पनि हतियार नै निकाल्ने यस्तो डरलाग्दो मानसिकताबाट हामीले हाम्रो नयाँ पुस्तालाई कसरी जोगाउने? यो सिङ्गो राज्य र समाजका लागि एउटा गम्भीर चेतावनी हो। यस्ता घटनाहरू नदोहोरिन समाजमा कस्तो सचेतना आवश्यक छ? तपाईलाई के लाग्छ? यस्ता घटनाहरू नदोहोरिन समाजमा कस्तो सचेतना आवश्यक छ? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। ज्ञान संवादमा आजलाई यति नै। हस्त, नमस्कार।